माघ 24 गतेभित्र यी 4 राशीको हुँदैछ श्रीबृद्धी। दुई राशीले यी काम आजै नछोडे हुन सक्छ ठुलो घाटा र नोक्सान। यी गल्ती नदोहोर्याउनुहोला। विक्रम सम्वत 2082 साल माघ 18 गते आइतबारदेखि माघ 24 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2026 फेब्रुअरी 1 तारिकदेखि 7 तारिकसम्मको समय कुन राशिका लागि के कस्तो छ त? कुन राशिले के गर्दा शुभ, के नगर्दा अशुभ हुन्छ त? कुन राशिले यो साता के कुरामा ध्यान दिने? कुन कर्मबाट विशेष लाभ, कुन कर्ममा घाटा नोक्सान देखिन्छ त? पूरा 12 राशिको साप्ताहिक भविष्यफल बोकेर आएको छु। आउनु सुरु गरौँ। तपाईको यो साता कसरी बित्दैछ त? पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिबाट कुन राशिलाई कस्तो प्रभाव पर्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, कर्कट राशिमा चन्द्रमा विराजमान हुनुहुन्छ, सिंह राशिमा केतु, मकर राशिमा सूर्य, मंगल, बुध र शुक्र गरेर 4 ग्रह विराजित अवस्था छ। यसै हप्ता दुई ग्रहले राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गर्नेछन्। बुध 21 गते र शुक्र चाहिँ 23 गते गरेर दुईवटा ग्रहले घर बदल्नेछन्। त्यसपछि मकर राशिमा सूर्य र मंगल मात्रै विराजमान छन् भने कुम्भ राशिमा राहु छन् अहिले र बुध आउँदैछन् फेरि। त्यसैगरी शुक्र 23 गते आउँदैछन्, बुध 21 गते आउँदैछन्। भनेपछि मीन राशिमा कर्मका फलदाता शनिदेव विराजित हुनुहुन्छ। यो हो ग्रहको स्थिति। अब आउनुस् तपाईको साता कसरी बित्दैछ त? सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल मकर राशिमा सूर्य, बुध, शुक्रको साथमा युक्ति गरेर बसेको अवस्था छ। यो साता तपाईलाई बुधबारबाट आफ्नो कामको स्पिड अलिकति बढाउन सल्लाह छ, किनभने बुधबार पछि गरेको कामबाट विशेष लाभ हासिल देखिने देखिन्छ। तपाईलाई नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ। तपाईको कार्यक्षेत्रमा उन्नतिका ढोकाहरू, तपाईको प्रगतिका ढोकाहरू खुल्ने समय आएको छ, हैन? प्रयोग चाहिँ आफ्नो अलिकति सही गर्नु पर्यो, मेहनत चाहिँ बढाएर लैजानु पर्यो है। महत्त्वपूर्ण निर्णय गर्नु छ, त्यस्तो कुनै डिसिजन गर्नु छ भने मङ्गलबार र बुधबार गर्नुहोला। ध्यान दिनुपर्ने कुरा, तपाईँले कोही कसैको पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला। आँखा बन्द गरेर गरेको भरोसाले तपाईँलाई धोका हुन सक्छ। स्वास्थ्य तपाईँको ठिकै राम्रै छ यो साता, तर पनि खानपान चाहिँ नबिगार्नुहोला। यो साता खैरो रङको प्रयोग बढी गर्ने र हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुभयो भने हनुमानको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। मेष राशिपछि पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मकर राशिमा छन्, तर शुक्रबार कुम्भ राशिमा जाँदैछन्। तपाईँको आत्मविश्वास बढेर जानेछ यो साता। कार्यक्षेत्रमा तपाईँको उपस्थिति राम्रो देखिन्छ। धनलाभका अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। प्रयास कोसिस भने तपाईँले बढाउनुपर्छ। अलिकति तपाईँमा आलस्यता बढ्न सक्छ, त्यो हुनाले कोसिस प्रयास र सँगसँगै आफूलाई एनर्जेटिक ऊर्जावान राख्ने कोसिस प्रयास गर्नुहोला। तपाईँले ध्यान दिनुपर्ने कुरा आफ्नो क्रोध र अहङ्कारबाट टाढा रहने र बिना योजना कुनै पनि काममा हात नहाल्ने। प्लान गरेर 10 चोटि सोच विचार गरेर मात्रै कुनै पनि काममा हात हाल्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले मङ्गलबार अथवा बुधबार गर्नुहोस्। यो साता स्वास्थ्यको अलिकति ख्याल राख्नुहोला। तपाईँले अलिकति इन्फेक्सन हुनसक्छ, यो कुरा विचार गर्नुहोला। सेतो कलरको प्रयोग बढी गर्नुहोस्। भगवान श्रीकृष्णको आरती आराधना सप्ताहभर नियमित रूपमा गर्नुभयो भने श्रीकृष्ण कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। उन्नतिका अवसरका ढोकाहरू पनि खुल्दै जानेछन्। समय र सप्ताह सुखद बित्नेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध मकर राशिमा छन् र कुम्भमा आउँदैछन्। भाग्यले साथ दिएको छ, समय छ तपाईँलाई। मिथुन राशिका लागि मेहनतको पुरा फल प्राप्त हुने साता हो यो साता। कार्यक्षेत्रमा मेहनत बढाउनुहोस्, तपाईँलाई यो सुझाव छ। घर परिवारसँग आफ्ना कुराहरू नलुकाउनुहोस्, आफ्ना कुरा सेयर गर्नुहोस्। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार गरेको राम्रो हुन्छ यो साता। तपाईँलाई यात्राबाट पनि लाभ देखिन्छ, लाभदायक यात्राको योग छ यो साता। तपाईँ मिथुन राशिले यो साता ध्यान दिनुपर्ने कुरा भनेको गैर जरुरी चिजमा खर्च कटौती गर्नुपर्छ। तपाईँको अलिकति खर्च बढी देखिन्छ, गैर जरुरी चिजमा खर्च कटाउनु होला, यसबाट बच्ने। आँखा बन्द गरेर कसैको पनि भरोसा नगर्ने, धोका हुनसक्छ। स्वास्थ्य तपाईँको ठिक छ, कसैको पनि भरोसा गर्दाखेरि विचार पुर्याउनु पर्ने, 10 पटक सोच्नुपर्ने परिस्थिति छ भने हल्का पहेँलो रङको प्रयोग नियमित रूपमा गर्ने, भगवान श्री गणेशको आरती आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्ने, दैनिक गणेश भगवानको दर्शन गरेर मात्रै आफ्नो काममा निस्कने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। गणेश भगवानको कृपाले तपाईँलाई सबै राम्रो हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका राशि स्वामी हुन् चन्द्रमा। कर्कट राशिमै विराजमान हुनुहुन्छ सप्ताहको शुभारम्भमा।
कार्यक्षेत्रमा सफलता प्राप्तिको योग देखिन्छ तपाईँका लागि। भाग्यले सपोर्ट दिएको सप्ताह छ। केही गर्नु पर्यो, मेहनत गर्नु पर्यो, लगन जाँगर खर्चनु पर्यो। कार्यक्षेत्रमा कुनै पनि महत्त्वपूर्ण डिसिजन तपाईँले गर्न सक्नुभयो साता भने लाभप्रद देखिन्छ। अनुकूल समय छ। सोमबार र मङ्गलबार तपाईँका लागि ज्यादा लाभप्रद छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनका लागि तपाईँले ध्यान दिनुपर्ने कुरा यो साता खर्च अलिकति बढी छ है। कर्कट राशिका मित्रहरू, खर्च कन्ट्रोल गर्नुहोला। तपाईँले आफ्नो मनमा नकारात्मक विचारहरू बढ्न नदिनुहोला। स्वास्थ्य तपाईँको ठिकै राम्रो देखिन्छ भने नियमित रूपमा तपाईँले क्रिम कलरको प्रयोग बढाउनुहोस् र भगवान शिवजीलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र जप्ने अथवा भगवान शङ्करको दर्शन गरेर मात्रै आफ्नो दैनिकी कामको प्रारम्भ गर्नुभयो भने शङ्कर भगवानको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ, तपाईँको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिका राशि स्वामी सूर्य मकर राशिमा मङ्गल बुध शुक्रका साथमा युक्ति गरेर बसेको अवस्था छ। तपाईँको धनको स्थिति राम्रो नै हो यो समय हैन। मेहनतको पुरा फल प्राप्त हुने सप्ताह हो। धनलाभका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। तपाईँको कामको सराहना हुनेछ। सप्ताह तपाईँका लागि शुभ छ। पुरा मेहनतका साथ अगाडि बढ्नुहोला। आलस्यता नगर्नुहोला। कोही कसैसँग चोरी ढाँटी बेइमानी नगर्नुहोला है। मङ्गलबार र बुधबार गरेको कामले बढी तपाईँलाई खुसी र सन्तुष्टि मिल्छ। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बुधबार गर्नुहोला। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको तपाईँमा अलिकति क्रोध बढ्न सक्छ, यसबाट बच्नुहोला र आफ्नो खानपानमा लापरवाही नगर्नुहोला। साताभर तपाईँले रातो रङको प्रयोग बढी गर्नुहोस् र हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुभयो भने हनुमानको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध मकर राशिमा छन् र माघ 21 गते कुम्भ राशिमा जाँदैछन्। यो साता विदेश रिलेटेड काम गर्नु भएको छ अथवा गर्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो सफलता प्राप्तिको सङ्केत देखिन्छ भने आफ्नो रिस्ता सम्बन्ध बचाएर लैजानुहोस्। आफ्नो सम्बन्ध जोगाउने समय छ तपाईँका लागि। सम्बन्धलाई समय दिनुहोस् है। जति तपाईँले समयलाई समय दिनुहुन्छ आफ्नो सम्बन्धमा त्यति सम्बन्ध राम्रो भएर जान्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने तपाईँलाई बुधबार गर्नु राम्रो हुन्छ भने शैक्षिक क्षेत्रमा विशेष गरी विद्यार्थी वर्ग अथवा कुनै पनि शैक्षिक क्षेत्रमा जोडिएका व्यक्तिलाई खुब राम्रो सफलता देखिन्छ। साता तपाईँ अगाडि बढ्न सक्नुहुन्छ निर्धक्कका साथ। ध्यान दिनुपर्ने कुरा कुनै पनि काम हतारमा नगर्ने, खानपानमा लापरवाह नगर्ने र तपाईँले साताभर सेतो रङको प्रयोग बढी गर्ने र भगवान श्री गणेशको आरती आराधना गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्ने। कुनै पनि काममा जानुभन्दा अगाडि, घरबाट निस्कनुभन्दा अगाडि भगवान श्री गणेशको दर्शन आदि गरेर निस्कनु हो भने अवश्य तपाईँलाई समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र मकर राशिमा विराजित छन् भने कुम्भ राशिमा जाँदैछन् शुक्रबार। तपाईलाई कुनै मुद्दा मामिला कोर्ट कचहरीको झमेला बेहोर्नु परेको छ भने यो साता त्यसमा विजय प्राप्ति, सफलता प्राप्तिको सङ्केत देखिन्छ। कुनै पनि प्रतिस्पर्धामा तपाईले विजय हासिल गर्न सक्नुहुनेछ। उत्साहपूर्ण ढङ्गले तपाईले काममा लाभ प्राप्त गर्ने समय हो यो साता तपाईका लागि। आफ्नो उत्साहलाई मर्न नदिनुहोस्, आफ्नो जाँगर र विश्वासलाई नघटाउनुहोस्। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने शुक्रबार गर्नु राम्रो हुन्छ यो साता। तपाईले यो साता ध्यान दिनुपर्ने कुरा कोही कसैसँग पनि उधारो सरसापट्टि उधारो कारोबार नगर्नु नै राम्रो हुन्छ यो साता। स्वास्थ्यमा लापरवाही नगर्ने, कुनै पनि विवादमा अगाडि नसर्ने, नियमित रूपमा क्रिम कलरको प्रयोग बढाउने र प्रतिदिन भगवान श्रीकृष्णको आरती आराधना गर्ने। आफ्नो दैनिकीको प्रारम्भ गर्नुभन्दा अगाडि भगवान श्रीकृष्णको दर्शन आराधना गर्ने, पूजा गर्ने अथवा श्रीकृष्णको दर्शन गरेर मात्रै आफ्नो काममा निस्कने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल मकर राशिमा विराजित छन्, त्यो पनि उच्चको अवस्थामा रहेका छन्। तपाईँको आत्मविश्वास बढेर जानेछ यो साता। मेहनतको पुरा फल प्राप्तिको समय हो यो साता भन्न सकिन्छ। आधा अधुरा कामहरू केही थिए भने त्यस्ता कामहरू पुरा भएर जानेछन्। प्रयास र कोसिस चाहिँ अगाडि बढाउनुहोला। शत्रु परास्त भएर जाने साता हो यो साता। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि मङ्गलबार कि बुधबार गर्नु राम्रो हुन्छ। लाभदायक यात्राको योग पनि छ यो साता। कुनै पनि यात्रा प्लान बनाइराख्नु भएको छ, त्यस्तो यात्राका लागि ट्राभलिङको यात्रा अथवा ट्राभलिङको प्लान छ तपाईँको भने यो साता त्यसलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको मनमा नकारात्मक विचारहरू बढ्न सक्छन्, आफूमा नेगेटिभिटी बढ्न नदिनुहोला र कुनै पनि प्रकारको लडाइँ झगडा विवादमा अगाडि नसर्ने, रातो रङको प्रयोग बढी गर्ने र हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने वृश्चिक राशिको अवश्य पनि कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो धनु राशिको। धनुराशिका जातकले यो साता आफ्नो कार्यक्षेत्रमा नयाँ टेक्नोलोजी, नयाँ आइडियाको प्रयोग गर्न सकेको ज्यादा राम्रो हुन्छ है। कुनै पनि टेक्नोलोजीको प्रयोग, कुनै पनि प्रविधिको प्रयोग, कुनै पनि नयाँ आइडियाको प्रयोग तपाईँको लागि ज्यादा लाभप्रद देखिन्छ भने नयाँ कुराहरू सिक्न तपाईँ तयार रहनुहोस्, तपाईँलाई सुझाव छ। घर परिवारमा तपाईँको प्रेम भाव बढेर जानेछ, तर लामो दूरीको यात्रा नगर्न सल्लाह छ। आफ्नो खर्च कन्ट्रोल गर्ने र यो साता महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नुहोला। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी आदि हुनसक्छ, ख्याल गर्नुहोला। र तपाईँले के गर्ने त भन्दा साताभर केसरी रङको प्रयोगलाई बढी।
गर्ने, विष्णु भगवानको आरती आराधना गरेर मात्रै हरेक दिनको सुरुवात गर्न सक्नुभयो भने तपाईलाई एकदमै राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। धनुराशिपछि पालो मकर राशिको। मकर राशिका राशि स्वामी हुन् शनि, जो मीन राशिमा विराजमान छन्। तपाईले अलिकति धर्म कर्ममा रुचि राखेर अगाडि बढ्दाखेरि ज्यादा लाभ देखिन्छ है साता। तपाई जति आध्यात्मिक हुन सक्नुभयो तपाईलाई त्यति राम्रो हुन्छ, मनमा शान्ति पनि प्राप्त हुन्छ, ज्यादा अचिभमेन्ट पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ, तपाईको मन शान्त रहन्छ। त्यसो गर्नुभयो भने पनि तपाईलाई धन लाभ हुन सक्छ। यो साता आफूलाई सकारात्मक राखेर अगाडि बढ्नुहोला। सप्ताहका आखिरी 4 दिनहरू विशेष लाभप्रद, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी चारवटा दिन तपाईलाई विशेष लाभप्रद देखिन्छ भने कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नुहोला। तपाईले विशेष रूपमा ध्यान दिनुपर्ने कुरा भनेको तपाईमा आलस्यता बढ्न सक्छ, आलस्यता त्यागेर अगाडि बढ्नुहोला है। आकाशे रङको प्रयोग बढी गर्ने, नियमित रूपमा गर्ने, सकेसम्म धेरै गर्ने र तपाईले भगवान शिवजीको पूजा दर्शन आरती गरेर, आरती आराधना गरेर अथवा शङ्कर भगवानको स्मरण पूजा आराधना गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो, हरेक दिन भगवान शङ्करको दर्शन पूजा गर्नुभयो, अवश्य तपाईको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। मकर राशिपछि पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईको मान सम्मान बढेर जानेछ यो साता, धनको स्थितिमा सुधार भएर जाने साता देखिन्छ कुम्भ राशिलाई। मेहनत तपाईले जति बढाउन सक्नुभयो तपाईलाई त्यति राम्रो हुन्छ। आम्दानी हुन सक्ने समय हो, यसमा यो समयमा हात बाँधेर नबस्नु होला भन्न खोजेको। लामो दूरीको यात्रा यो साता तपाईलाई नगर्न सुझाव छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने तपाईले शुक्रबार गर्नु राम्रो हुन्छ यो साता है। तपाईले यो साता ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको खानपान र स्वास्थ्यमा उच्च सावधानी अपनाउनुला। स्वास्थ्यमा गडबडी आदि हुन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनु पर्नेछ भने सेतो रङको प्रयोग बढी गर्ने र प्रतिदिन ओम नमः शिवायको मन्त्र जप्ने, शिव मन्दिरको दर्शन गर्ने, आफ्नो दैनिकीको प्रारम्भ गर्नुभन्दा अगाडि भगवान शङ्करको स्मरण दर्शन आदि गरेर गर्नुभयो भने अवश्य तपाईको समय र सप्ताह सुखद बित्नेछ, कल्याण तपाईको अवश्य हुनेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ र मीन राशिमा शनिदेव आएर बस्नुभएको छ। तपाईको आफ्नो घर परिवारलाई तपाईले जति समय दिन सक्नुभयो तपाईलाई त्यति राम्रो हुन्छ। घर परिवारका कुरा सुन्ने गर्नुभयो तपाईलाई त्यति राम्रो हुन्छ। जग्गा जमिन कुनै स्थिर पुँजीसँग सम्बन्धित काम कारोबार गर्नु छ, डिसिजन गर्नु छ भने यो साता सकेसम्म यी स्थिर पुँजीसँग सम्बन्धित कारोबारको डिसिजन नगर्ने, गर्नै पर्यो भने पनि 10 पटक सोचेर मात्रै, धेरै सोचेर मात्रै अगाडि बढ्न तपाईँलाई सुझाव छ। तपाईँको प्रोफेसनमा समय अनुकूल नै छ, प्रतिकूल होइन। लाभ अलि धेरै चाहनेले मेहनत पनि धेरै गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ प्रष्ट रहनुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नुहोला। लामो दूरीको यात्रा सकेसम्म नगर्न सल्लाह छ यो साता। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको मीन राशिका लागि ध्यान दिनुपर्ने कुरा खानपान र स्वास्थ्यमा ध्यान दिनु पर्यो, दिनचर्या ठिक राख्नु पर्यो, स्वास्थ्यमा लापरवाही गर्नै भएन। विष्णु भगवानको पूजा आराधनाबाट दिनको सुरुवात गर्ने र पहेँलो रङको प्रयोगलाई बढी प्रायोरिटीमा राख्ने गर्नुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। लौ त प्रिय महोदय, यो साताको साप्ताहिक भविष्यफलको यात्रा यहीँ सकिन्छ। अर्को साताको साप्ताहिक राशिफल बोकेर फेरि आउनेछु। जय होस्।